हार्ट अट्याकबाट बच्न डाक्टरका 16 उपाय। हार्ट अट्याकका कारण धेरै मानिसहरूको मृत्यु भइरहेको हुन्छ। अझ पछिल्लो समय त युवा वर्गमा नै हार्ट अट्याकको समस्या बढी मात्रामा देखिन थालेको छ। यसकारण हामीले यसबाट बच्न निकै संयमता अपनाउनु पर्छ। मुख्य कुरा हामीले हाम्रो तौललाई नियन्त्रणमा राख्नु पर्दछ। सामान्यतया अत्याधिक नुनको प्रयोगले उच्च रक्तचापको समस्या निम्त्याउने भएकाले खराब मानिन्छ। त्यसैले खानामा नुनको मात्रा पनि नियन्त्रण गर्नुपर्छ। तर अत्याधिक चिनीको उपभोग तथा खराब किसिमका वा ग्लाइसेमिक इन्डेक्स धेरै भएको अवस्थामा कार्बोहाइड्रेटको पनि नियन्त्रण गर्नुपर्छ। स्याचुरेटेड फ्याट र ट्रान्स फ्याटको सट्टा मोनो अनस्याचुरेटेड फ्याटको प्रयोग गर्ने, ओलिभ आयललाई सलादसँग नियमित रूपमा उपयोग गर्ने मेडिटेरियन क्षेत्रका बासिन्दामा हृदयघात तथा मुटुका अन्य समस्या कम पाइन्छ। यसकारण गुणस्तरीय एक्स्ट्रा भर्जिन ओलिभ ओइलको उपयोग गरौँ। खानामा माछालाई हप्तामा कम्तीमा 3 पटकसम्म सेवन गरौँ। मुटुको रोग लागिसकेका व्यक्तिले फिस ओइल क्याप्सुलको नियमित सेवन गरौँ। प्राकृतिक रूपमा पाइने तैलीय माछा र फिस ओइल ओमेगा 3 फ्याटी एसिडका स्रोत हुन्। ओलिभ ओइल ओमेगा 3 फ्याटी एसिडको राम्रो स्रोत हो। तर मुख्यतया भेजिटेबल ओइलमा भने ओमेगा 6 फ्याटी एसिड हुन्छन्, जसले शरीरमा आन्तरिक सुजनलाई बढाएर हृदयघात तथा अन्य दीर्घरोग निम्त्याउँछन्। ओमेगा 3 ले असल कोलेस्ट्रोल HDL कोलेस्ट्रोलको मात्रा बढाउँछन्। तसर्थ ओमेगा 3 फ्याटी एसिडयुक्त खानाको नियमित सेवन गरौँ र ओमेगा 6 को मात्रा नियन्त्रण गरौँ। अर्को रहेको छ तनावलाई नियन्त्रण गरौँ, किनभने तनावले आन्तरिक सुजनलाई बढाइदिन्छ। नियमित ध्यान गर्ने मान्छेको आयु लम्बिने कुरा विज्ञानले पनि पुष्टि गरेको छ। भिटामिन सप्लिमेन्ट गर्ने तथा एन्टिअक्सिडेन्ट भिटामिनहरू जस्तै beta carotene, vitamin A, vitamin C, vitamin E आदिको उपभोग गर्ने। साथै कोएन्जाइम Q10, selenium आदिले पनि हृदयघातबाट रोकथाम गर्छ। दैनिक आधा घण्टादेखि 45 मिनेटसम्म हल्का व्यायाम गर्ने। हल्का व्यायामले असल कोलेस्ट्रोल तथा इन्सुलिन सेन्सिटिभिटीलाई बढाउँछ। यस्तै टाइप 2 डायबिटिजलाई नियन्त्रण गर्छ र मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। महिलाले दिनमा 1 ड्रिङ्क रेड वाइन र पुरुषले 2 ड्रिङ्कसम्म उपभोग गर्दा HDL बढ्छ र रगत पनि पातलो भई हृदयघातको समस्या कम गराउँछ। तर जथाभावी रूपमा रक्सी पिउँदा भने उच्च रक्तचापको समस्या तथा डाइलेटेड कार्डियोमायोप्याथी जस्ता मुटुका समस्या निम्तन सक्छन्। तसर्थ वाइन कम सेवन गर्दा फाइदा हुन्छ भने अत्याधिक सेवनले धेरै नै हानि पुग्छ। अर्को भनेको गाढा हरियो सागसब्जी, ब्रोकाउली, फर्सी, राजमा, गेडागुडी, सोयाबिन, तोफुल लगायतका सबै प्रकारका फलफुल दैनिक कम्तीमा 3-4 पटक खानुपर्छ। खानामा फाइबरको मात्रालाई बढाउनुपर्छ, यसले कोलेस्ट्रोल नियन्त्रण गर्छ। काँचो वा हल्का तेलमा भुटेर 2-3 केस्रा लसुनको प्रयोगले ट्राइग्लिसराइड नियन्त्रण गर्छ। यदि पहिले नै रगत पातलो बनाउने औषधिको उपभोग गर्नुहुन्छ भने चिकित्सकसँग परामर्श लिनुहोस्, किनभने लसुनले रगतलाई पातलो बनाउँछ। यसैगरी अर्को छ कार्बोहाइड्रेटको सेवनलाई नियन्त्रण गर्ने तथा खानामा प्रोटिन र मिनरलयुक्त गाढा हरियो सागसब्जी तथा फलफुलको मात्रा बढाउने। यदि उच्च रक्तचाप तथा मधुमेहको रोगी हुनुहुन्छ भने बेला बेलामा चिकित्सक कहाँ गएर सल्लाह सुझाव लिने गर्नुहोस्। शाकाहारी आहार मात्र सेवन गर्नेमा हृदयघातको समस्या कम हुन्छ। शरीरमा होमोसिस्टिनको मात्रा बढ्दा पनि हृदयघात तथा मस्तिष्कघातको समस्या बढ्छ। यो समस्या या त जन्मजात रूपमा देखिन्छ या भिटामिन B6 तथा भिटामिन B12 को कमीमा देखा पर्छ। तसर्थ यसको उपचार वा रोकथाम गर्नुपर्छ। प्रदूषणबाट जोगिने उपायहरू गर्नुपर्छ, किनभने प्रदूषणले पनि आन्तरिक सुजनलाई वृद्धि गराउँछ र हार्ट अट्याकको समस्या निम्त्याउन सक्छ।